नमस्कार, म सुशील ढुङ्गाना। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईँलाई हार्दिक स्वागत छ। श्रोता, यो कार्यक्रम इमेज एफएमबाट हरेक सोमबार बेलुका 7:35 देखि 8 बजेसम्म प्रसारण हुने गर्दछ। कार्यक्रमलाई तपाईँले इमेज एफएमको आफ्नै स्टेसन मार्फत देशैभरि एकैसाथ सुन्न सक्नुहुनेछ। तपाईँको लागि अनलाइन वा युट्युब मार्फत अनुकूलको समयमा सुन्न सक्ने विकल्प पनि छँदैछ। युट्युबमा जाँदा चाहिँ तपाईँले अङ्ग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर खोज्नुपर्दछ। हामीले प्रसारण भइसकेका हरेक अङ्क त्यहाँ राखिदिएका छौँ। श्रोता, यो कार्यक्रम वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका अपडेट, कामका लागि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारीहरू पनि हामी तपाईँलाई दिने गर्दछौँ। कार्यक्रमलाई तपाईँ आफू मात्रै होइन, अरूलाई पनि सुन्न अभिप्रेरित गरिदिनुहोस्। सके आफ्नो फेसबुक पेजबाट कार्यक्रम सुन्न आग्रह समेत गरिदिनुहोस्। हामीलाई विश्वास छ कार्यक्रमले तपाईँलाई कुनै न कुनै आयामबाट अवश्य सहयोग गर्नेछ। अब एउटा छोटो ब्रेक। श्रोता, वैदेशिक रोजगारको क्रममा गन्तव्य देशमा आइपर्ने जति पनि समस्या हुन्छन् नि, ती अधिकांश नेपालबाटै सुरु भएका हुन्छन्। तपाईँले भनेको कम्पनी नै फरक पर्ने, भनेको काम नै नपाउने, भनेको कम्पनी र काम पाइहाले भनेको तलब नपाउने, ओटी वा अन्य सेवा सुविधा नपाउने लगायतका सबै समस्या तपाईँलाई पठाउने मेन पावर कम्पनी र एजेन्टको बदमासीको कारण यहीँदेखि सुरु भएको हुन्छ। तपाईँले अभिमुखीकरण तालिम राम्रोसँग नलिँदा पनि तपाईँलाई विदेशमा ठुलो समस्या आइपर्न सक्दछ। अभिमुखीकरण तालिमले तपाईँलाई त्यहाँ गर्न हुने र नहुने काम, खाना हुने नहुने सामग्रीहरू, लैजान मिल्ने नमिल्ने सामग्री वा वस्तुहरू, अप्ठ्यारो परे सम्पर्क गर्ने व्यक्ति, ठाउँ, ठेगाना आदिको बारेमा जानकारी दिने भएको कारणले यो अति महत्त्वपूर्ण हुन्छ। तपाईँ आफैले चिनेको मान्छे, नातेदार भनेर पनि एजेन्टलाई बढी विश्वास गर्नुहुन्छ सायद, तर तपाईँ यस्तो भ्रममा नपरेकै राम्रो, किनकि मेन पावर कम्पनीले एजेन्ट वा तपाईँलाई नै झुक्क्याइरहेका हुन्छन्। एजेन्ट नै झुक्किएपछि स्वाभाविक हो, उसकै सूचना र भरोसामा तपाईँ जाने भएपछि तपाईँ पनि झुक्किनुहुन्छ भने तपाईँ जानुहुन्छ।
सिधा सोच्नुहुन्छ र?
श्रोता, कुनै मेन पावरले आफूले किनेर ल्याएको डिमान्ड नराम्रो छ भनेर जुन एजेन्टबाट मेन पावरले भिसा किन्छन् त्यसको राम्रो नराम्रो सबै कामको भिसा किन्नै पर्छ र त्यसमा मान्छे पठाउनै पर्छ। मेन पावरको सोच समस्या आए अल्झाउला, झुल्याउला, थकाउला, फकाउला र केही नलागे मात्र फर्काउला भन्ने हुन्छ। कुनै पनि मेन पावरले पठाइसकेको कामदारलाई फिर्ता ल्याउन चाहँदै चाहँदैनन्, किनकि उनीहरूले भिजा किनेर वा कमिसन दिएर ल्याएका हुन्छन्। तपाईँलाई फर्काउँदा त्यो सब मेन पावरले कम्पनीलाई फिर्ता दिनुपर्दछ। घरबाट खुट्टा उचालेर बिदावारी भएको तपाईँ पनि बिचैबाट घर फर्किनुहुन्न भन्ने उनीहरूलाई राम्ररी थाहा छ। विदेश पुगेपछि त तपाईँ फर्कने सम्भावना झनै हुँदैन। तपाईँ फर्किने हो भने कम्पनीले तपाईँलाई ल्याउँदा लागेको लाखौँ रुपियाँ फिर्ता माग्दछन्। न तपाईँसँग पासपोर्ट हुन्छ, न देश छोड्न पाउने अधिकार। तपाईँ बडो नराम्ररी फस्नुहुन्छ। कम्पनी छोडेर भाग्नेबारे सोच्नुहोला। त्यसो गर्नुभयो भने त तपाईँ झुटो आरोपमा वर्षको लागि जेल जाने लगभग पक्का हुन सक्छ। तपाईँले ज्यादा घरखेत बन्दकी राख्नुभएको होला, त्यो तिरेकै हुँदैन। फेरि लगतै कुन खर्चले फर्किने? फर्किनलाई कम्पनीलाई बुझाउनु पर्ने रकम कहाँबाट ल्याउने? मानव फर्किहाल्नुभयो भने तपाईँले मेन पावर वा एजेन्टलाई बुझाएको पैसा फिर्ता लिने कसरी? तपाईँले लाखौँ तिर्नु भएको हुन्छ, तर रसिद हुन्छ मात्र 10,000को। तपाईँसँग कानुनलाई बुझाउने प्रमाण हुन्न, साउलाई तिर्ने पैसा हुन्न। अझ जाँदा माथि फर्कदाको समेत ऋणको बोझ थपियो भने तपाईँलाई कति तनाव होला। तर मेन पावर एजेन्ट तपाईँ जस्तै बेवकुफ हुँदैनन्। उनीहरूले तपाईँलाई बेवकुफ बनाउन मात्र जान्दछन्। तपाईँलाई नभनेको मात्रै, उनीहरूलाई त तपाईँ गइरहेको कम्पनीमा समस्या छ भन्ने पहिले नै थाहा भएको हुन्छ। त्यसैले आफूमाथि र तपाईँ तल पर्ने गरी कहीँ न कहीँ जेल गरेका हुन्छन्। अर्काको देशमा पाइलो टेकेपछि यस्तै सयौँ बिलखबन्दले जन्म लिन्छन्। त्यसपछि तपाईँले गर्ने बिलाउन मात्रै हो। अब तपाईँ करार अवधिभरि कम्पनीको दास सरह हुनुहुन्छ। हाम्रो यो अर्ती व्यर्थको नलागोस् तपाईँलाई। फस्दा तपाईँले दुःख पाउने हो, हामीले होइन। त्यसैले तपाईँलाई हाम्रो सुझाव, भिजा एप्लाई गर्नु अघि नै सबै कुरा राम्ररी बुझ्नुहोस्। कहाँ बुझ्ने भन्ने थाहा छैन भने हाम्रो हेल्पलाइन नम्बर 9841107498 सम्पर्क गर्नुहोस् र आफूलाई चाहिएको सहयोग लिनुहोस्। अब आजको सन्दर्भ। आजको सन्दर्भमा मैले हप्ताभरि घटेका मुख्य मुख्य घटना समेटेको साप्ताहिक अपडेट, विभिन्न रोजगार गन्तव्य देशहरूबाट हप्ताभरि आएका डिमान्ड र वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी लिएर आएको छु। मसँग आज मानव तस्करको मोहजालमा परेर इराक पुगेकी एकजना चेलीसँग गरिएको दुःखद संवाद पनि छ। तर कार्यक्रमको विस्तारमा जानु अघि आज समय सामग्रीहरूको झलक सारांशमा।
पहिला पहिला कुट्दा चाहिँ एकदमै चोटहरू लाग्थ्यो, बेलले कुट्दाखेरि चाहिँ मासुहरू फुट्ने अनि त्यस्तो रगतहरू आउने त्यस्तो हुन्थ्यो। त्यति बेला कुटेर नै नाकबाट नै रगत बगेको थियो, मुखबाट नै रगत आएको थियो। अनि चाहिँ धेरै रगत बग्यो भनेर चाहिँ उनीहरूलाई हस्पिटल लगेको थियो।
अब एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईँलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रमका बारेमा संक्षिप्त जानकारी दिने गर्छौँ। अपडेटका साथमा हुनुहुन्छ साथी चिरञ्जीवी नेउपाने।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारीका लागि मलेसिया कामदार पठाउँदा अतिरिक्त शुल्क असुल्ने संस्थाहरू खारेज गर्ने निर्णय गरेको छ।
अबको खण्डमा वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी साथी लक्ष्मी नरालबाट।
श्रम स्वीकृति लिइसकेपछि सम्बन्धित मेनपावरले सम्बन्धित देशमा प्रवेश गर्ने अवधि किटान भएकोमा सोही अवधिभित्र र किटान नभएको हकमा 3 महिनाभित्र कामदारलाई वैदेशिक रोजगारमा पठाइसक्नुपर्ने व्यवस्था वैदेशिक रोजगार ऐनमा छ। यदि उल्लेखित म्यादभित्र कामदारलाई पठाउन नसकेमा पैसा लिएको भए लिएको पुरै रकम र वार्षिक 20% ब्याज जोडेर कामदारलाई 30 दिनभित्र फिर्ता दिनुपर्दछ। कुनै कामदारले श्रम स्वीकृति लिइसकेपछि वैदेशिक रोजगारमा जान नचाहेमा वा कारणवश जान असमर्थ भएमा सम्बन्धित मेनपावर कम्पनीले कामदारसँग लिएको रकमबाट भिसा शुल्क बापत हुन आउने रकम काटेर फिर्ता दिनुपर्दछ। भिसा शुल्क देश अनुसार फरक फरक हुन्छ र त्यो सामान्यतया 10,000 भन्दा कम नै हुने गर्छ। तर भनिएको काम र सेवा सुविधा भन्दा फरक काममा भिसा आएर कामदारले जान नचाहेको अवस्थामा कुनै पनि रकम काट्न नपाइने नियम पनि ऐनमा छ। कुनै सहयोग चाहिएमा वैदेशिक रोजगार प्रवर्धन बोर्ड, वैदेशिक रोजगार विभाग वा सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्कको नम्बर 9841 1074 98मा फोन गर्नुहोस्।
अब सुन्नुहोस् हप्ताभरि आएका मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी न्यौपानेबाट।
मध्यपूर्वका मुलुकहरूमा driver, operator, labour, mechanic, supervisor, carpenter, painter, mason, plumber, electrician, messenger, helper, cashier, secretary, salesman, waiter, cook लगायतका काममा माग आएको छ। त्यस्तै मलेसियामा general worker, factory worker, security guard लगायतका काममा माग आएको छ। जोर्डनका लागि हाउसमेड, अफिस सेक्रेटरी लगायतका काममा माग आएको छ। पोल्यान्डका लागि प्रोडक्सन लाइन अपरेटर लगायतका काममा माग आएको छ। त्यस्तै अन्य युरोपेली मुलुक तथा क्यानाडा लगायतका देशमा आकर्षक तलब, सेवा सुविधा सहितको काममा कामदारको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ।
श्रोता, तपाईले नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। म सुशील ढुङ्गानाको साथमा मलाई मेरा साथी द्वय चिरञ्जीवी न्यौपाने र लक्ष्मी नरालले पनि साथ दिइरहनु भएको छ। अब भने म कार्यक्रमको अन्तिम खण्डमा आइपुगेको छु। कार्यक्रमको बाँकी अंशको प्रस्तुतिमा जानु अघि एकपटक छोटो विश्राम लिनेछु र फेरि तपाईसँग जोडिनेछु। विश्रामपछि अबको बाँकी अंश। श्रोता, हामी कार्यक्रमको अन्तिम खण्डमा आइपुगेका छौँ। श्रोता, हामीसँग इराकबाट मात्रै सयौं चेलीहरू संकटमा रहेको भन्दै सम्पर्कमा आएका छन्। यीमध्ये एक चेली जसले आफूले घर मालिकबाट पाउने गरेको यातनाको व्यथा यसरी सुनाइन्। उनको जीवन अत्यन्त जोखिमपूर्ण अवस्थामा छ। सुरक्षा संवेदनशीलताका कारण हामीले यिनको वास्तविक परिचय छिपाएका छौँ। सुनौ उनले इराकी घर मालिकबाट पाउने गरेको यातना उनकै आवाजमा। फोनमा कुरा गर्दा किन कुट्छ?
सानो बच्चा छ अनि एकदम नराम्रो छ त्यो बच्चा। के गरी त्यो बच्चा अलिकति रोयो भने मात्रै पनि सिधै आएर बोल्ने मौकै दिँदैन, कुटिहाल्छ त। अनि
तपाईलाई लोग्ने मान्छेले पिट्छ कि आइमाईले पिट्छन् कि?
केही कुरा भयो घरको म्याडमले केही पनि भन्दैन अनि सिधै साउलाई भन्छ अनि साउ आएर कुट्छ।
लौराहरू त्यस्तो केही प्रयोग गर्छ कि?
लौरोहरूले भन्दा पनि किचनमा काम गरेको हुन्छ, यताउति काम गरेको हुन्छ अनि अब जे भेट्छ त्यसले नै हान्छ। बच्चा रहेछ अनि बच्चा पनि साउनीले हेरिरहेको थियो। त्यतिखेर चाहिँ मलाई आएर सिधै आएर घरको साउ चाहिँ कपालमा समातेर पुरा कपाल भुत्लाएर धेरै कुट्यो। अनि धेरै कुटिसकेपछि चाहिँ साउनीले ल नकुटोस्, बच्चा आफै रोएको हो, त्यसलाई नकुट छोडिदियो भनेर चाहिँ साउनीले छुट्याएर लगेर मेरो रुममा दियो।
धेरै नराम्ररी कुट्छ हो?
धेरै नराम्रो गरेर कुट्छ अनि कुटिसकेपछि छोड्दैन उनीहरूले। एकचोटि उनीहरूको हात परिसकेपछि त छुट्नुपर्छ, नभए एकदमै धेरै कुट्ने, कराउनेको त कुरै नगर्नु।
जति कुटे पनि सहनु पर्यो होइन?
सहिरहेको छु अहिले त। अनि उनीहरूको भाषा पनि म त्यति धेरै बुझ्नु त बुझ्छु तर उनीहरूसँगै बोल्नु सक्दिनँ। अनि कुरा भइहाल्यो भने नि ल मैले होइन यस्तो गरेकै छैन भन्यो भने त्यति धेरै फर्काउनु नि आउँदैन।
तपाईँले केही गल्ती नगर्दा पनि कुट्छ बुनु?
बाउआमा आइसकेपछि बच्चा त्यत्तिकै रुइहाल्छ। बच्चा रुइसकेपछि फेरि बच्चा त रुनै नहुने रहेछ। रुयो भने त ल दिन देखेर बोल्नु सक्दैन। अनि हामी आइसकेपछि यो रुको हो, तैँले कुटेको भन्छ बच्चालाई। अनि त्यस्तो भनेर।
तपाईँको भाषा कुन हो, उसको भाषा कुन हो?
अरबी बोल्छ, अरू देशको अरबी भाषासँग यहाँ इराकीको भाषा चाहिँ नमिल्ने रहेछ। अनि मेरो गल्ती होइन भन्दा पनि उनीहरूको मान्छे मान्नु तयार नै हुँदैन। ल तिमीहरूले त्यस्तो विश्वास लाग्दैन भने घरभित्र सिसी क्यामेरा घरभित्र नै राख, मैले त्यस्तो गरेकै छैन, तिम्रो बच्चालाई मैले कहिले पनि पिटेको छैन भनेर भन्दा पनि तिमीले नपिटेको भए यसले यसो गरी रुन्थ्यो, हामी अनि देख्ने बित्तिकै रुन्थ्यो, बच्चा रुन्थ्यो, तिमी दिनभरि बसेर यो कामहरू किन नगर्नु भन्छ। त्यो मैले दोहोऱ्याइ दोहोऱ्याइ सबै कामहरू गरिसक्दा पनि त्यो काममा खोप देखाएर जे गरी हुन्छ मलाई कुट्ने बाटो देखाउने।
सम्झना छ एकदम नराम्ररी कुटेको?
3 महिनासम्म त कुटेन। 3 महिनादेखि यता चाहिँ जहिले पनि मैले कुटाइ नै खाइरहेको।
दिनै पछि कुट्ने?
दिनै त्यो कुट्दाखेरि धेरै नराम्रो कुटेको चाहिँ 3-4 चोटि कुटेको छ। अनि एक दुई झापड त हानिराखेको हुन्थ्यो, त्यो त नर्मली मलाई केही जस्तो लाग्छ।
तपाईँलाई नराम्ररी कुट्दा के गर्यो?
गाडीबाट सामान निकाल भन्यो अनि बच्चा भुइँमा राखेर सामान निकाल्नु जाँदाखेरि बच्चा रुको थियो। अनि त्यतिखेर कुट्दाखेरि चाहिँ मलाई साउले बेत हालेर कुटेको कसैले नि भनेन। मैले घर फ्यामिलीहरूले पनि यस्तो गरी कुटेको त मस्तो भयो भनेर कहिले पनि भनेन। घर फ्यामिलीले पनि मलाई एकदमै राम्रो छ, सबै ठिकै छ भनेर भन्थ्यो। तर 5 चोटि जति त्यसो गरी नराम्रोसँग कुट्यो।
घरमा चाहिँ तपाईँलाई कुटपिट हुन्छ भन्ने कुरा सुनाउनु भएको छैन?
अह, सुनाएको छैन।
चोटपटक लाग्ने ओर्ने त्यस्तो पनि भएको छ कुट्दाखेरि?
पहिला पहिला कुट्दा चाहिँ एकदमै चोटहरू लाग्थ्यो, बेलले कुट्दाखेरि चाहिँ मासुहरू फुट्ने अनि त्यस्तो रगतहरू आउने त्यस्तो हुन्थ्यो। तर मैले कहिले पनि उनीहरूलाई भनेन, कहिले पनि उनीहरूले देखे पनि वास्तै गर्दैन थियो, त्यतिकै राख्थ्यो। एकचोटि चाहिँ मलाई हस्पिटल पनि लगेको थियो उनीहरूले, धेरै कुटेर नै नाकबाट नै रगत बगेको थियो, मुखबाट नै रगत आएको थियो।
धेर कुटेकोले?
अनि त्यही उनीहरूले हस्पिटल लगेको थियो।
तपाईँलाई अनि कति दिन राख्यो हस्पिटलमा?
राखेन, मलाई दिनै राखेन, लग्यो अनि लगेर चेक गर्यो, चेक गरेर फरकै फर्काएर ल्यायो उनीहरूले। केही राखेन मलाई, हस्पिटलमै राखेन, घरमै लिएर म जति बिरामी भए मलाई घरमै राखेर उनीहरूले दबाई चाहिँ खाऊ भन्थ्यो, दबाई चाहिँ दिन्थ्यो। घरमै लिएर काम गर्नु सक्दैन भन्दाखेरि पनि बिस्तारै गर्नु त सकिहाल्छ नि भन्थ्यो।
तपाईँलाई नाकबाट मुखबाट रगत आउने गरी कुट्दाखेरि के प्रयोग गरेको थियो, केले कुटेको थियो?
साउले लगाएको बेल थियो अनि बेलले नै कुटेको मलाई।
तपाईँलाई कति समय जति कुट्यो?
चाहिँ 1 घन्टा जस्तो कुटेको होला। उनीहरूले हातमा परिसकेपछि एकैचोटि उनीहरू एकदम धेरै कुट्छ
पेटमा, छातीमा अथवा अरू अरू संवेदनशील अङ्गहरूमा पनि कुट्छ?
तर मान्छे भेटिसकेपछि उनीहरूले कुटिसकेपछि त्यो मान्छे हो कि बोरा हो त्यो कुटेको उनीहरूलाई वास्तै गर्दैन। उनीहरूले जहाँ भेट्यो त्यहीँ
भनेपछि तपाईँलाई सबैतिर कुट्या छ।
एकदमै कुटेको छ मलाई चाहिँ। अनि मैले त्यो कुराहरू अफिसमा नै कम्प्लेन गरेको थिएँ, घरमा काम गर्न सक्दिनँ कि मलाई घर चेन्ज गरिदेऊ कि त म नेपाल जान्छु भन्दा पनि उनीहरूले घर चेन्ज गर्न पनि मानेन।
अनि त्यो अफिसमा चाहिँ कहाँको मान्छेहरू छन्? इराकी नै हुन् कि नेपाली हुन् कि को छ अफिसमा तपाईँलाई काम लगाउने, तपाईँलाई त्यहाँ पुर्याउने?
बङ्गाली रहेछ। अनि यहाँबाट चाहिँ नेपालमा कनेक्सन रहेछ, यो अफिसको कनेक्सन चाहिँ नेपालमा रहेछ। अनि बङ्गालीले चाहिँ नेपालमा एउटा रहेछ केटी, अनि ऊ पनि 2 वर्ष यहाँ काम गरेको पहिला।
कुन केटी, के नाम गरेको?
अनि बस्नेत भनेको जस्तो लाग्यो मलाई त्यतिखेर। अनि एकचोटि मात्रै भेटेको मैले उसलाई पनि, नेपालमै छ अहिले पनि।
नेपाली केटी?
इराकदेखि नेपालसम्म लिङ्क गर्ने चाहिँ बङ्गाली रहेछ, एउटा बङ्गाली केटी छ। अनि बङ्गाली लिङ्क गर्यो, केटीहरू खोजेर यता पठाउने काम गर्दो रहेछ। अनि हामीलाई पनि मैले जुन एजेन्टलाई पासपोर्ट दिएको थियो त्यो केटीलाई पासपोर्ट दिएको रहेछ। अनि केटीले चाहिँ हामीलाई यो अफिससम्म
त्यो केटी कहाँ छ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन? तपाईँले काठमाडौँमा कतै भेट्नु भएको छ त?
देख्यो भने चिन्छ, तर काठमाडौँ कहाँ बस्छ भन्ने चाहिँ मलाई पनि थाहा छ।
तपाईँलाई
के गरी त्यो मेरो एजेन्ट छ, मलाई जुन पठाउने मान्छे छ नि, मेन मान्छे, मान्छेले त्यो भन्ने चिन्छ। उनीहरू सबै जहिले पनि घरमै भइरहेको।
उसको फोटोहरू छ तपाईँसँग?
मसँग उसको नम्बर पनि थियो भनेको वाट्सएप छ, वाट्सएपमा फोटो हालेको छैन।
कुन एजेन्टसँग उसको सम्पर्क छ भन्नुभयो?
जुन मलाई पठाएको थियो नि त्यो मान्छेसँग सम्पर्क छ, त्यो मान्छेलाई त्यो मान्छे एकदमै राम्रोसँग चिन्छ त्यो।
तपाईँलाई त्यहाँ अहिले मसँग कुरा गरिरहनु भएको छ, अब तपाईँलाई यसरी कुरा गरेको थाहा पायो भने त त्यसले फेरि अत्यन्तै ठुलो जोखिम रहेछ नि त। त्यतिकै गल्ती नै नगर्दा त त्यति धेरै आक्रामक भएर कुट्दो रहेछ। विचार गर्नु भएको छ कि छैन?
उसले अस्ति नै मलाई भनेको के गरी तैँले नेपालको कन्ट्याक्ट गर्न कोसिस गर्यो भने तिम्रो होला के हुन्छ भनेर भनेको थियो। अनि मैले गर्दैन, मैले कन्ट्याक्ट कसलाई नै गरेको छैन, बस मलाई टेन्सन भएको थियो त्यतिखेर मैले बोलेको मात्रै हो, मलाई न्युज स्युज केही पनि थाहा छैन भनेर भने। के गरी अफिसमा अहिले मैले कल गरेँ, ठ्याक्कै त्यो मान्छेले मलाई अहिले फेरि तुरुन्तै घरमा कल गरेर घरमा फेरि मलाई त्यो कुट्ने मात्रै होइन, उनीहरूले जे पनि गर्न सक्छ। त्यही भएर मैले अफिसमा अहिलेसम्म कन्ट्याक्ट गर्ने कोसिस छैन।
तपाईँले गुनासो गर्ने ठाउँ पनि छैन है। अब अफिसमा गुनासो गर्नु भने उनीहरूले नै फेरि तपाईँलाई जोखिममा पार्छ होइन? बुझ्नु। अनि तपाईँले पैसा पनि थुप्रै पाउन बाँकी छ होइन? अहिले त पैसा पनि पाउनुहुन्न।
अहिले मैले पैसा पाएको छैन। नेपालबाट आउँदा पनि मलाई सबैले फ्री भिसामा जानुपर्छ, फ्री भिसा हो भनेर पठाएको थियो। तर मैले त नेपालबाट नेपालमा नि पैसा तिरेको, नेपालबाट नि।
खाना राम्ररी पाउनुहुन्छ कि पाउनुहुन्न, बस्ने ठाउँ कस्तो छ?
खानाहरू त सबै आफूले भन्यौ ल म खान्छु यस्तो खानेकुराहरू ल्याऊ भनेर कहिले पनि भन्नु पाउँदैन। दिन्छ त्यो थापेर खायो। केही गरी उनीहरूले दिएको खानाभन्दा बढी खायो भने किन खाएको तिमीले खाना, तिमी किन यस्तो गरी खाना खाएको, काम गर्ने मान्छेले खाना खानु पाउँदैन त्यस्तो भन्छ।
अनि भित्रबाट तपाईँले चुकुल लाएर सुत्न मिल्दैन?
अँ मिल्दैन, चुप्पो लाउने ठाउँै छैन। अनि
अनि तपाईँलाई त्यस्तो अवस्थामा सुत्दाखेरि त्यो मालिकले तपाईँसँग बलात्कार गर्ने त्यस्तो कोसिसहरू गर्दैन?
अहिलेसम्म त त्यस्तो भएको छैन त्यस्तो, तर सेफ्टीहरू चाहिँ मसँग केही पनि छैन।
तपाईँलाई नेपालमा चाहिँ कसरी तपाईँले यस्तो कन्ट्याक्ट पाउनुभयो इराक पुर्याउने?
मेरो दिदी रहेछ, एकजना दिदी यतै काम गर्दो रहेछ। अनि त्यही दिदीले भने कि मेरो पनि जानेवालामा, अनि त्यो दाइले पठाउँछ भनेर भन्नुभयो कि। अनि त्यो दाइ हामीले चिनेकै दाइ हो, त्यो दाइले पठाउँछ, मेरो पनि बहिनी जान लागेको छ भने उसकै बहिनी भेटेँ। अनि उसकै बहिनीबाट चिने दाइ पनि चिनेँ। अनि त्यही दाइलाई कुरा गरेँ त्यहाँबाट। अनि त्यही दाइले कुरा गरेर चाहिँ हुन्छ ल म पठाइदिन्छु, राम्रो छ यो बहिनीहरू पनि जानु लागेको हो भनेर भन्यो। अनि त्यस्तो भनिसकेपछि मैले नि ल हुन्छ नि त त्यसो भए भने पैसा पनि धेरै लाग्दैन तिमीलाई, त्यति धेरै तिर्नु पर्दैन, अरू ठाउँमा जस्तो 1 लाख 1.5 लाख मलाई चाहिँदैन, त्यति तिर्नु पर्दैन, तिमीले थोरै तिरे पुग्छ भन्यो। अनि त्यसो भए त थोरै पैसा पनि लाग्छ अनि धेरै पैसा कमाउँछ भनेर भन्यो उसले। अनि त्यस्तो भनिसकेपछि त आफ्नो पनि पैसा कमाउनु पर्ने उयो नै थियो, धेरै कमजोरीहरू थियो। अनि त्यही भएर नि हुन्छ नि त धेरै कमाउँछ भने पैसा पनि हुन्छ। मैले पासपोर्ट दिएको, अनि पासपोर्ट दिएर चाहिँ 3 हप्ता त्यस्तै 3 हप्ता जस्तो लगायो। अनि ल आयो अब तिमीहरूको लुगाहरू के के लग्नु छ सबै रेडी पार अनि निस्केर आऊ घरबाट भन्यो। अनि त्यहाँबाट हामीले लुगाहरू चाहिँ लिएर निस्केको। अनि हामीलाई अफिस पनि लगेन, कहीँ पनि लगेन, सिधै एउटा टिकट दियो, बसको टिकट। अनि यस्तो यस्तो गरेर यहाँसम्म इन्डियासम्म तिमी पुग्छ, अनि पुगिसकेपछि चाहिँ तिमीहरूलाई इन्डियामै पाउँछ, तिमीहरूको पासपोर्ट सबै इन्डियामै दिन्छ भनेर भन्यो। अनि इन्डिया आइपुगिसकेपछि इन्डियाबाट 4 दिन इन्डिया थियो। अनि दुबई आइपुगिसकेपछि दुबईबाट फेरि कतार, अनि कतारदेखि चाहिँ तिमीहरू उता पठाउँछु भनेर भन्यो।
तपाईँले अनि इन्डिया जान नेपालको कुन नाकाबाट जानुभयो त? नेपालको सीमा कसरी काट्नुभयो?
रसौल के के भन्छ नि त्यही नाका हुँदै निस्केको भन्छ उनीहरूले।
रक्सोल
मलाई त बाटो पनि राम्रोसँग थाहा छैन, अनि त्यति धेरै पनि भएन, बाटोमा चेक नै भएन।
सीमामा हाम्रो नेपाली पुलिसहरूले कसैले चेक गरेन?
अह गरेन, मान्छेहरू बसबाट नै ओह्राल्यो, सबैजना ओह्राल्यो, धेरैजना रहेछ त्यहाँ इराक जाने मान्छेहरूमा धेरै देख्नु, सबैजना ओह्राले। पछि मैले त्यही बसमा मसँगै भएको केटीहरू टन्नै देखेको, नेपाली केटीहरू टन्नै थियो बसमा। पछि मैले इराकको एयरपोर्ट आइपुग्यो भने सबैले ल यही हो इराकको एयरपोर्ट भन्दाखेरि त्यसले बसमा देखेको केटीहरू पनि मैले एयरपोर्टमा सँगै झरेको ओर्लेको मसँग देखेँ, तर कुनै पनि भएन।
तपाईँसँग त्यस्तो कतिजना जति थिए जाँदाखेरि?
मसँग आएको त एकजना मात्रै हो।
दिल्ली एयरपोर्टमा पनि सबै सेटिङै गरेर मिलाएको रहेछ।
दिल्ली एयरपोर्टमा त हामीलाई केही पनि गरेन। दिल्ली एयरपोर्टमा नि तिमीहरूको अब रातिको फ्लाइट हो भनेर हामीलाई लगेर दियो, अनि एयरपोर्टसम्म पुऱ्याइदियो। अनि एयरपोर्टबाट ल यो पेपरहरू सबै पेपरहरू दियो, अनि यो पेपरहरू देखाउँदै तिमीहरूलाई केही पनि हुँदैन भन्यो। पेपरहरू देखाउँदै जाँदा हामीलाई कसैले केही पनि भनेन, सबै हामी भित्र छिर्यौँ, सजिलो छिर्यौँ भित्र। अनि भित्र छिरिसकेपछि त्यहाँबाट त दुबईतिर यताउति कहीँ पनि केही चेक भएन हामीलाई।
दिल्लीमा पुग्दाखेरि कतिजना थिए त तपाईँहरू जस्तै केटीहरू नेपालीहरू, याद छ?
नेपाली केटीहरू भनेको त धेरै धेरै थियो। मैले दिल्लीमा हामी बसेको होटेलमा चाहिँ मैले नेपाली नै दिल्लीकै बाटो भएर कुवेत जाने, कुनै इराक जाने भनेको केटीहरू चाहिँ मैले 10-15 जना होटेलमा भेटेको थियो। जब एयरपोर्टभित्र छिरेँ, एयरपोर्टभित्र छिर्दाखेरि नेपाली टन्नै थियो, नेपालीहरू एकदम धेरै थियो। त्यस्तै 30-35 जना नेपाली केटीहरू, केटाहरू पनि थियो। त्यस्तै दिल्लीको बाटो भएर नै इराक जानेहरू नै रहेछ। अस्तिको दिन पनि 2 जना नेपाली केटी नै रुमभित्र बन्द गरेर ग्यास पड्काएर मारेको भन्छ। त्यस्तो घटनाहरू घटिरहेको हुन्छ, तर भए पनि केही पनि हुन सक्दैन यहाँ।
को केटीहरू हुन्, कहाँ कहाँ हुन्, केही जानकारी छ तपाईँलाई?
अहिलेसम्म खुलेको छैन, कहाँको हो भनेर चाहिँ थाहा भएको छैन।
तपाईँलाई त्यो पैसामा किनबेच भएको हो बुनु?
मलाई चाहिँ घरको जुन साहु छ त्यसले चाहिँ मलाई $8,500 अफिसमा तिरेर मलाई किनेर यो घरमा ल्याएको रे भन्छ।
तपाईँलाई कति वर्षको लागि राख्या हो त?
उनीहरूले मलाई 2 वर्ष लागि गरेर ल्याएको।
श्रोता, हामीसँग तपाईँका हरेक समस्याको समाधान छ। हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो। वैदेशिक रोजगारमा रहनुभएका वा भविष्यमा जानेबारे सोचिरहनुभएका तपाईँ हरेकलाई सम्भावित जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनेको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। झुट्टा भाषा गर्ने तपाईँका हरेक दोषीलाई दण्डित गराउने हाम्रो प्रयत्न हुनेछ। तपाईँको उजुरी तथा गुनासाहरू सम्बोधन नभई दबिन पाउने छैनन्। अब हामी तपाईँको हरेक दुःखमा साथ छौँ। कृपया हाम्रो हेल्प डेस्क नम्बर 9841 10 74 98 मा सम्पर्क गरेर आवश्यक सहयोग माग्नुहोस्। यो सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको सोमबार 7:35 बजे बेलुका हामी फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने, साथी लक्ष्मी नराल र प्रविधिमा साथ दिने साथी रेहन महर्जनलाई हार्दिक धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।